मात्रामा बढेको मैले हजुरहरूले एउटा सहयोग के गरिदिनु पऱ्यो भने हामीले एउटा नोटिस पनि निकालेको थियौँ, राति 10 बजीदेखि बिहान 5 बजीसम्म मात्र सिँचाइको लोडहरू चलाइदिनु भयो भने दिउँसो हामीलाई सिँचाइको लोडहरू कम भएर सहज हुन्छ भन्ने कुरो भयो। त्यही पनि अब सिँचाइको लोड सबैलाई त खडेरीको मौसम छ, जहिले लाइन आउँछ तुरुन्तै आफ्नो खेत भिजाउनुपर्छ भन्ने त परि नै हाल्छ होइन। अब हजुरहरूले जुन कुरा तालिकाको कुरा गर्नुभयो, तालिका हामी पनि कोसिस गर्छौँ तालिका बनाउनलाई। तालिका मैले भने जस्तो कुन ठाउँमा मोटर बढी चल्छ ठ्याक्कै तालिका अनुसार नहोला, तर पनि हजुरलाई सहज हुन्छ भने म तालिका माथिल्लो निकायसँग निर्देशन लिएर म तालिका बनाउने कोसिस पनि गर्छु। अब आजको भोलि नै समस्या समाधान हुन्छ कि हुँदैन, एक हप्तापछि हुन्छ कि भन्ने यसमा म हजुरलाई ठ्याक्कै प्रतिबद्धता दिन सक्ने अवस्थामा छैन।
होइन सर, यसरी भएन, एक हप्ता नलाग्नु, अब 2 दिनमा हजुरले समस्याको समाधान गर्नै पर्छ, बुझ्नुभयो नि? कसरी हुन्छ गर्नुपर्छ।
होइन, यो हो
एक हप्ता पर्खिनु भयो भने जनताहरू शुक्रनगर, मेघौली, दिव्यनगर सबै जनताहरू आउँछन्, यहाँ समस्या समाधान गर्न गाह्रो हुन्छ।
यसको लागि के हुन्छ
यसको लागि हामी यहाँहरूले नै हामीलाई
हो।
हाकिम सर, तपाईँले छिटो कनेक्सन लिएर आएर पूर्ति दिन्छु भन्नेपट्टि तपाईँको हिम्मत छैन?
सहयोग गरिदिनु पर्यो होइन। जनता
तपाईँको त सम्भव छैन अहिले। तपाईँ कति लाचारी हो भने कि तपाईँले रामपुर आएको कनेक्सन यहाँ लिएर आएर छिटो पूर्ति गर्छु भन्नुपट्टि लाग्नुहोस् न सर। तपाईँलाई कहाँ गएर लाचारी गर्ने? तपाईँ हाकिम भएर रामपुर आएको कनेक्सन 7 किलोमिटर ल्याउन नसक्ने तपाईँ रोड सेकेको तालिका दिन्छु भने यस्तो लाचारी दिनेबाट राजीनामा दिएर हामीसँग आउनुहोस्।
रामपुरसम्म मात्र, रामपुरसम्म त हाम्रो गएको, उताबाट आएको छैन हजुर।
तपाईँ
अब अवस्था बुझिनुहोस्, हाम्रो
अवस्था बुझ्नु, तपाईँले यो अहिले मौसमले साथ दिएको अवस्थामा कनेक्सन ल्याउन तपाईँले यो गर्छु पहल गर्छु भन्नुहुन्छ सर।
पहल गर्ने त्यो त त्यो हाम्रो
तपाईँको मातहतमा त्यो पर्दैन।
मोटर लाइन
तपाईँलाई त कार्यक्रम
कहिलेसम्म हुन्छ सर?
तपाईँको क्षेत्रभित्रका वडा प्रतिनिधिहरू।
जनताहरू यो कुरा।